जय सरस्वती माता। सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता। ॐ जय सरस्वती माता।
चंद्रवदनी पद्मासिनी द्युति मंगलकारी।
मैया द्युति मंगलकारी।
सोहे शुभ हंस सवारी, सोहे शुभ हंस सवारी, अतुल तेज धारी।
ॐ जय सरस्वती माता, ॐ जय सरस्वती माता, मैया जय सरस्वती माता। सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता। ॐ जय सरस्वती माता।
बाएं कर में वीणा, दाएं कर माला।
मैया दाएं कर माला।
शीश मुकुट मणि सोहे, शीश मुकुट मणि सोहे, गल मोतियन माला।
ॐ जय सरस्वती माता, ॐ जय सरस्वती माता, मैया जय सरस्वती माता। सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता।
हाम्रो अतिथिहरू आउने क्रम जारी रहेको छ। कृपया यहाँहरूले यथास्थानमा एकदमै धैर्यताका साथ बसिदिनु होला भन्ने मैले विश्वास लिएको छु। अबको आधा घण्टाभित्र हामी औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। त्यसका लागि यहाँहरूले बढीभन्दा बढी उल्लेख्य सहभागिता जनाउनका निम्ति आफ्नो अभिभावकज्यूहरूलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो अतिथिज्यूहरूको आगमन भइसकेपछि हामी मूल कार्यक्रममा प्रवेश गर्नेछौँ। त्यसका लागि यहाँहरू सबै तयारी अवस्थामा बस्नुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिहरू प्राङ्गण भरिभरि छाउनेवाला छन्।
आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिने दिन, सरस्वती पूजाको पावन अवसरमा सदाका वर्षहरू झैँ यस वर्ष पनि श्री अमरज्योति विद्या निकेतनको वार्षिक उत्सव समारोह हर्षोल्लासमय वातावरणमा हामी सम्पन्न गर्नेछौँ भन्ने मैले आशा लिएको छु। अबको केही बेरमा हर्षोल्लासमय वातावरणमा हाम्रो साङ्गीतिक कार्यक्रमहरूको साथमा वार्षिक उत्सव समारोहको समुद्घाटन गरिनेछ। त्यसका लागि यहाँहरू सबैले बढीभन्दा बढी सक्रिय सहभागिता जनाउनका निम्ति हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई म यथास्थानमा कार्यक्रम अवधिभर साथ र सहयोग गरिदिनका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
नाच्ने मान्छेले दाम पाए जस्तो छ, नाच्ने मान्छेले दाम पाए जस्तो छ, पछाडिपट्टि पनि अलिकति काम पाए जस्तो छ। पक्कै पनि हाम्रो कार्यक्रम आजको राम्रै हुन्छ होला। वार्षिक उत्सव हेर्न घाम आए जस्तो छ, वार्षिक उत्सव हेर्न घाम आए जस्तो छ।
म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु कि अब तपाईँहरूले धेरै धैर्य गर्नु पर्दैन। चाँडोभन्दा चाँडो हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ र जति पनि हाम्रो अभिभावकज्यूहरू आउनुभएको छ, पछाडिपट्टि बेन्चहरूमा अगाडि कुर्सीहरू राखिएको छ, बेन्चहरू राखिएको छ। कृपया तपाईँहरू आसन ग्रहण गरिदिनु होला र अलिकति कार्यक्रम ढिलो भई यहाँहरूप्रति पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कता कता गीतले नेपालकी छोरी मात्रै भन्दै थियो, छोरा भनेन। मलाई कता कता छोरा भन्न मन लागेको छ। म त नेपाललाई माया गर्ने छोरो, मलाई नेपालकै माटो चाहिन्छ, मलाई नेपालकै माटो चाहिन्छ, मलाई नेपालकै माटो चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठा लार वनपाखामै धाउने बानी छैन, मेरो धाउने बानी छैन। म त नेपाललाई माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ। आहा, केटा मान्छे परियो, के गाजल टिकी लाउनु, यस्तै यस्तै छ।
अबको 2 मिनटभित्रै कार्यक्रमको औपचारिकता हामी कार्यक्रममा प्रदान गर्नेछौँ। हाम्रो अतिथिज्यूहरूको लागि आउने मार्ग कृपया खाली गराइदिनु होला भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूले। र बेदकोट नगरपालिका नगर प्रमुख तथा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन हुन गइराखेको छ र त्यसपछि सँगसँगै हाम्रो विशिष्ट अतिथिज्यूहरू, हाम्रा विशेष आजका पाहुनाज्यूहरू हामी माझ बढीभन्दा बढी उपस्थित भइसक्नु भएको छ। कार्यक्रमलाई समयमै सक्नका निम्ति हामी प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै आज माघ 16 गते भन्ने बित्तिकै हामीलाई के याद आउँछ भने नेपालका विशेष दिनहरूमध्येको एउटा महत्त्वपूर्ण र विशेष दिन आज रहेको छ र शहीद दिवसको यस अवसरमा, सरस्वती पूजाको पावन अवसरमा जुन वार्षिकोत्सव मूल समारोह हुन गइराखेको छ र यो सँगै जोरदार तालीका साथ स्वागत गर्न चाहन्छौँ आदरणीय नगर प्रमुख, बेदकोट नगरपालिकाका नगर प्रमुख आदरणीय अशोक कुमार चन्दज्यूलाई जोरदार तालीका साथ हामी स्वागत गर्न चाहन्छौँ। र यो सँगै म कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन सत्रतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। र हाम्रो यस अमर ज्योति विद्या निकेतनको 20औँ वार्षिकोत्सव मूल समारोहको सभापतित्व ग्रहण गरिदिन हुन यस विद्यालयका प्रिन्सिपल श्रद्धेय हरिसिंह खत्री सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ हाम्रो तालीको गडगडाहट बजिरहनेछ। यसपछि म आदरणीय सभापतिज्यूको अनुमति अनुसार कार्यक्रमलाई अगाडि बढाउने आज्ञा चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन बेदकोट नगरपालिकाका आदरणीय नगर प्रमुख श्रद्धेय अशोक कुमार चन्दज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो ब्याज वितरणको कार्यक्रम चलिराखेको छ। हाम्रा आदरणीय अतिथिज्यूहरूप्रति उच्च सम्मानका साथ जोरदार तालीले हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। कृपया ताली बजिरहोस्। जोरदार ताली। जोरदार ताली। हाम्रो ब्याज वितरणको कार्यक्रम चलिराखेको छ र लगत्तै हाम्रो कार्यक्रमहरू निरन्तर रूपमा हामीसँग समयको अभाव रहेको कारणले हामी चाँडोभन्दा चाँडो यहाँहरूलाई मनोरञ्जनात्मक कार्यक्रमहरूतिर जोड्नेछौँ।
हाम्रो ब्याज वितरणको कार्यक्रम चलिरहँदाखेरि यसपछि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो कार्यक्रमको औपचारिक समुद्घाटनतर्फ र जसका लागि पानसमा दियो जलाएर हाम्रो यस अमर ज्योति विद्या निकेतनको 20औं वार्षिकोत्सव समारोहको औपचारिक समुद्घाटन कार्यक्रमलाई जोडिदिनका निम्ति र उद्घाटन गरिदिनका निम्ति म हाम्रो आदरणीय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई म दियो जलाएर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनका निम्ति विनम्र अनुरोध गर्दै यहाँहरूको लागि जोरदार तालीका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी मूल सत्रमा छौँ, कृपया जोरदार ताली। बेदकोट नगरपालिकाका आदरणीय नगर प्रमुख श्रद्धेय अशोक कुमार चन्दज्यूबाट पानसमा दियो जलाएर कार्यक्रमको भव्यताका साथ औपचारिक समुद्घाटन हुँदैछ। जोरदार ताली बजिरहोस्। जोरदार ताली। कार्यक्रममा पालो भएको छ राष्ट्रिय गानको र राष्ट्रिय गीतको लागि तयारी अवस्थामा बसिदिनको लागि अनुरोध गर्दै राष्ट्रिय गीत प्ले गरिदिनको लागि म टेक्निसियनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय गान पछि हामी निरन्तर रूपमा कार्यक्रमलाई जति सक्दो चाँडो अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। नेपालको विशेष दिनहरूमध्येको एउटा दिन, वीर शहीदहरूको नाममा मनाइने, वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, वीर शहीदहरूलाई सम्झिने एउटा विशेष दिनको रूपमा हामीले माघ 16 अर्थात् शहीद दिवस मनाउने हामी सबैलाई अवगत भएकै कुरा हो। र उक्त हामीलाई नेपाल र नेपाली भन्नको लागि गर्व बनाउन सक्ने सदा सदा सम्मान योग्य व्यक्तित्वहरू, हाम्रो वीर शहीदहरूको नाममा मनाइने शहीद दिवस संयोगवश आज पर्न गएको छ। र वार्षिक उत्सवकै अवसरमा शहीद दिवसको पनि हामीले उत्तिकै महत्त्व र उत्तिकै मर्म बुझ्नुपर्छ। र यसपछिको क्रममा 1 मिनेट हाम्रो राष्ट्र निर्माता तथा शहीदहरूको नाममा 1 मिनेट मौन धारणको पालो भएको छ र कृपया आफ्नो ठाउँमा उभिएर 1 मिनेट मौन धारणको लागि तयारी अवस्थामा बसिदिन हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ।
धन्यवाद। र यसपछि कृपया सबैमा यथास्थानमा बसिदिनका लागि म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु।